कुलमान भित्र्याउन लचिलो रास्वपा, कार्यकारी नेतृत्व नपाए रास्वपामा नआउने कुलमानको अडान। वार्ताका लागि नखु कारागारमै आउन कुलमानलाई रवि लामिछानेको अनुरोध। फागुन 21 को चुनाव नजिकिँदै गर्दा देशभर नयाँ राजनीतिक उथलपुथल तीव्र हुँदै गएको छ। तर यो उथलपुथलको केन्द्रमा झन प्रष्ट हुँदै गएको कठोर यथार्थ एउटै छ। कुलमान घिसिङको तीव्र हुँदै गएको व्यक्तिगत पद लोलुपताले नयाँ राजनीतिक विकल्प बन्ने सम्भावनालाई बन्दी बनाएर राखेको छ। आफूलाई राष्ट्रको उद्धारकर्ताका रूपमा व्याख्या गर्ने उनको मनोविज्ञान यति भारी भयो कि रास्वपामा प्रवेश गर्ने बित्तिकै सभापति नै पाउनुपर्छ भन्ने पुरानै फुस्रो र अधिकारवादी राजनीतिक संस्कार उनीबाट उदाङ्गो भएर निस्कियो। रवि लामिछाने कारागारमा छन्, पार्टी सङ्कटको कठोर मोडमा छ। देशभर युवा मतदाताहरू नेतृत्वविहीन भएर दिशाहीन बन्दैछन्। तर कुलमान भने केवल तीन बुँदामा अड्किए। म सभापति नभए कार्यकारी सभापति र मेरो नेतृत्व बिनाको सहकार्य असम्भव। यो शैली त्यही रोग हो जहाँ सङ्गठन, सिद्धान्त र सहकार्य भन्दा ठुलो कुरा पुराना दलका नेताहरूकै जस्तो पद पाउने होडबाजी। रास्वपामा प्रवेशको वैचारिक कारणको कुनै चिन्ता छैन, देशको दिशा परिवर्तन गर्ने लक्ष्यबारे कुनै चर्चा छैन, युवाहरूको भावनाको कुनै कदर छैन। सबैभन्दा ठुलो सवाल केवल यही छ, कुलमान कहाँ बस्ने? यो त उही पुरानै दलको कुशासनको व्यवहार भएन र ऊर्जा मन्त्रीज्यू? उज्यालो नेपाल दर्ता गरेर उनले दिएको संकेत अझै खतरनाक थियो। म विकल्प होइन, विकल्पको मालिक हुँ। प्राविधिक सफलतालाई राजनीतिक नेतृत्वसँग गडबड गर्ने उनको गम्भीर भ्रमले उनलाई अझ ठूलो दम्भकको पीडनामा पुर्याएको छ। एकातिर चुनाव नजिकिँदै गर्दा त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको आक्रामक संगठन विस्तार संगठित र स्थापित हुन लागेका कारण परम्परागत शक्तिलाई चुनावमा जान चुनौती भए पनि भर्खर कुलमान बालेन समर्थित उज्यालो नेपाल पार्टी लगायतका नयाँ दलहरूको अग्रस्थानमा जाने होडबाजी र असंगठित घमण्डका कारण पुराना दलहरूलाई फेरि अगाडि आउने सहजता छ। अघिल्लो चुनावमा पुराना परम्परागत शक्तिलाई धक्का दिएर स्थापित भएको रास्वपा पनि सभापति रवि लामिछानेलाई पुराना दलकै अगुवाईमा प्रतिशोध साधेर सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा जेलमा राखिँदा अप्ठ्यारोमा छ। जति जेसुकै भने पनि अहिलेसम्मको आँकडा र राजनीतिक विशेषज्ञहरूका अनुसार पार्टीको पक्षमा राजनीतिक माहौल बनाउने र जेन्जीदेखि पुराना दलका समर्थकको मत समेत तान्न सक्ने नेताहरू रास्वपामै छन्। त्यसैले कुलमान घिसिङलाई पनि भित्र्याएर लैजान सके लामो समयदेखि वर्चस्व जमाएका दलहरूलाई धक्का दिन सकिने रास्वपामा रविको चाहना छ। त्यही भएर केही महिनादेखि रास्वपा कुलमानलाई भित्र्याउन उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा उच्च संवाद समिति नै बनाएर प्रयासरत छ। तर कुलमानले रास्वपाको कार्यकारी सभापति पाउनुपर्ने शर्तमा अडान नछोडेपछि त्यसलाई स्वीकार्न रास्वपा तयार भएन। त्यसपछि घिसिङले दुई सभापति बनाउने प्रस्ताव गरे, जसलाई रास्वपाले अस्वीकार गरिदियो। अहिले भने कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीले वरिष्ठ उपाध्यक्ष पद सिर्जना गरेर कुलमानलाई वरिष्ठ उपाध्यक्ष बनाउनु पर्ने अडान राखेको छ। रास्वपासँग ठुल्ठुला माग मात्र गरिरहने रणनीति बनाउन नसक्ने कुलमानकै अगुवाईमा उज्यालो नेपाल पार्टी दर्ता भयो। यसले गर्दा रास्वपालाई दबाब थपिएको छ भने रास्वपा सभापति लामिछानेले ऊर्जा, सहरी विकास एवं भौतिक पूर्वाधार मन्त्री समेत रहेका कुलमान घिसिङलाई वार्ता गर्न नखु कारागारमै आउन अनुरोध गरेका छन्। त्यसमाथि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको समर्थन रहेकोले घिसिङलाई मिलाएर लैजानु पर्ने बाध्यता पनि रविलाई छ, किनकि नयाँ मतदाता बाँडिँदा त्यसको असर परिवर्तनको संवाहक मानिने रास्वपामाथि पर्न सक्ने र पुरानाकै दबदबा रहने रविको बुझाइ छ र त्यो कुरा हो पनि। उता संगठन विस्तार गर्ने मौका नपाएका कुलमानलाई पनि ब्रान्ड बनिसकेको दल र चुनाव चिन्ह लिएर चुनावमा जान सके बलियो बन्न सकिने लागेको छ। त्यही भएर दुवैले एकता संवाद गर्न विश्वासिला नेता खटाए पनि उनको सभापति वा प्रधानमन्त्री बन्ने धङधङी छुटेको छैन। उनले सभापति वा प्रधानमन्त्री बन्ने अडानसहित 40% केन्द्रीय समिति पनि मागेको अवस्था छ। तर यो कुरा रास्वपा नेतृत्वसहित कार्यकर्तालाई भनी अस्वीकार छ।
रासोपाले सभापति आयातित गर्नै नहुने र आफूहरूको नेता रवि बाहेक कोही नभएको भनेका छन्। कुलमानको पदमोह र रासोपाका ग्राउन्ड जिरोदेखिका कार्यकर्तादेखि केन्द्रीय समितिसम्मले रवि मोह देखाइरहेका छन्। अर्थात् रासोपाको कुनै पनि तह रविको विकल्प सोच्नै सक्दैन। पटक पटकको छलफलपछि एकताको सम्भावना बढेको नेताहरूले बताएका थिए। चुनावका लागि दल दर्ताको समय मङ्सिर 14 गतेसम्म कायम गरेपछि ब्रेकथ्रु हुने तहसम्म छलफल पुगिसकेको नेताहरूले बताएका थिए। नक्खु जेलमा रहेका रवि र मन्त्री कुलमान बीच एउटै पार्टी बनाएर जाने विषयमा दुवै पक्षका नेताहरूको सम्पर्क सूत्र मार्फत धेरै चरणमा छलफल र सन्देशहरू आदान प्रदान भएका छन्। तर दुई नेताबीच प्रत्यक्ष भेटवार्ता हुन सकेको छैन। रासोपाका नेताहरू, कुलमान निकटका व्यक्तिहरू र बालेनका प्रतिनिधिहरू मार्फत रविले कुलमान समक्ष खास गरी पाँचवटा सन्देशहरू पठाएका छन्। पहिलो, बालेन शाहका निकटहरूले कारागारमै पुगेर रविलाई मुद्दाको किनारा नलागेसम्म सभापति छोडेर कुलमानलाई दिन आग्रह गरेका थिए, तर रविले सो प्रस्ताव अस्वीकार गरे। घिसिङले पनि कार्यकारी सभापतिको बटम लाइनबाट यताउता नहुने प्रष्ट जवाब पठाए। अहिले भने भलै वरिष्ठ उपाध्यक्षको कुरा फरक होला। यसकारण घिसिङले अनुप कुमार उपाध्यायको अध्यक्षतामा उज्यालो नेपाल पार्टी गठन गरे। अहिले उनको दल संगठन विस्तारमा सक्रिय छ भनिएको छ। खगेन्द्र सुनारको हाम्रो पार्टी नेपालले उज्यालो नेपालकै चुनाव चिन्हमा लड्ने सहमति जनाइसकेको छ। यो बाहेक अन्य केही दललाई मिलाउने प्रयासमा नेताहरू लागेका छन्। रासोपाको सभापति बन्न नपाए मिल्न नसकिने निचोडमा पुगेका घिसिङसँग रासोपाले फेरि संवाद अघि बढायो। उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा वार्ता गर्न केही नेतालाई जिम्मेवारी पनि दियो। पुनः छलफल हुँदा घिसिङ पक्ष लचक भयो। कुलमानले दुई सभापति बनाउने प्रस्ताव राखे, तर त्यसमा पनि रासोपा तयार भएन। कुलमानलाई कार्यवाहक सभापति बनाए पनि एकता गर्न सकिने उज्यालो नेपाल पार्टी उनेपा नेताहरूले दिएको विकल्पमा समेत रविले सहमति जनाएनन्। मैले कुलमानलाई कार्यवाहक सभापति बनाए भने रासोपा कार्यकर्ता र नेता समेत सशङ्कित हुन्छन्। त्यसैले चुनावको बेलामा म मेरा विश्वासिला कार्यकर्ता र नेता रिसाउने पार्दिन, रविको भनाइ थियो। दोस्रो, रासोपा र उनेपा एकता गरे पनि पार्टीको नाम र चुनाव चिन्ह फेर्न रवि लगायत रासोपाले अस्वीकार गरेका छन्। कुलमानका तर्फबाट रासोपामा उज्यालो नेपाल जोड्ने प्रस्ताव प्रस्तुत भएपछि कारागारमा भेट्न पुगेका नेता मार्फत रविले त्यसलाई स्वीकार नगर्ने बताएका हुन्। रासोपा र चिन्हकै कारण हाम्रो पार्टी देशभर लोकप्रिय छ, रविको भनाई उद्धृत गर्दै एक नेताले भने, यसमा यताउता गर्न सकिँदैन। तेस्रो, रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल, उपसभापति डाक्टर स्वर्णिम वाग्ले र कुलमानले पटक पटक छलफल गरेर मिलन बिन्दुको खोजी गरेका थिए। यस्तै उज्यालो नेपालबाट तारा जोशी, गणेश घिसिङ, प्रवक्ता राजु थापा सहभागी भए। रासोपाका शिशिर खनाल, पुकार बम लगायत नेता पनि संवादमा खटिए। उनेपाले रासोपासँग एकता गर्दा 40% आफूहरूले पाउनुपर्ने प्रस्ताव राख्यो। यसमा पनि रासोपा तयार भएन। यसमा भने रासोपाले 35% मात्र दिन सक्ने अडान राख्यो। थरी थरीका माग प्रस्तुत गर्ने र नेता मार्फत कारागारमा सन्देश ल्याउँदै लैजाँदै गर्नुभन्दा सिधै कुलमानसँग कारागारमै निर्णायक वार्ता गर्नुपर्ने प्रस्ताव रविले पठाए। मसँग वार्ता गर्न तपाई कारागार आउनु पर्यो, किन आउनुहुन्न? रविले कुलमानलाई सन्देश पठाएका छन्। तर कुलमान आफूलाई भेट्न कारागार नआउँदा उनी आफ्नो मुद्दा प्रतिशोधपूर्ण हो र आफू सहयोग गर्नुपर्छ भन्ने नै कुलमान चाहँदैनन् भन्ने रविको बुझाइ बनेको देखिन्छ। कुलमानसँग विश्वासको वातावरण नै नबनेको यो अवस्थामा एउटै पार्टी बनाउन कसरी सम्भव हुन्छ भन्ने रविको प्रश्न रहेको देखिन्छ। चौथो, सरकारमा भएर पनि कुलमानले आफूमाथि साधिएको प्रतिशोध बुझ्न नसकेकोमा रविको चित्त दुखाइ छ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारमा घिसिङले शक्तिशाली तीनवटा मन्त्रालयको जिम्मेवारी लिएका छन्। सरकारमा महत्त्वपूर्ण जिम्मेवारीमा रहेका व्यक्तिले आफूलाई थुनामुक्त नगरे पनि कानुनलाई फास्ट ट्र्याकमा लैजान कुनै पहल नगरेको भन्दै कुलमानप्रति रविको गुनासो छ। कुलमानजीहरूले सरकारमा बसेर मलाई बाहिर निकाल्न काम गर्नुपर्छ भनेको छैन, बस कानुनलाई फास्ट ट्र्याकमा लगेर मुद्दा टुङ्ग्याउन मद्दत गरे हुन्छ। म भित्र बसेको मानिससँग के को नेगोसिएसन गर्नुहुन्छ भन्ने कुरा छ उहाँको। रासोपाका नेता शिशिर खनालले भने, मिलेर जानुपर्छ भन्ने कुरामा प्रश्न छु, तर म बाहिर भएर संवाद गर्न पाए सजिलो हुन्थ्यो।
जेन्जीभन्दा पहिले आफू एमाले अध्यक्ष केपी शर्मा ओलीसँग लडेको रविले बताउँदै आएका थिए। तर जेन्जीकै माग अनुसार बनेको सरकारले पनि मुद्दा टुङ्ग्याउन मद्दत नगरेको भन्दै रवि असन्तुष्ट बनेका हुन्। तर सरकारले चाहँदैमा विभिन्न अदालतमा रहेका मुद्दाबाट उनले उन्मुक्ति पाउने अवस्था पनि छैन र रविले सरकारसँग थुनामुक्त गरिदिन पनि भनेका छैनन्। रवि कानुनी माध्यमबाटै लड्न चाहन्छन्। पाँचौं, कुलमानलाई सभापति नदिने हो भने भावी प्रधानमन्त्री घोषणा गरेर चुनावमा जानुपर्ने प्रस्तावमा भने रास्वपा लचिलो बनेको समाचारहरू आइरहेका छन्। रविको विश्वासपात्र एक नेताले कुलमानसँगको भेटमै सो प्रस्ताव स्वीकार गरेको कुरा समाचारमा आएको कुरा हो। रास्वपाका नेतासँग निरन्तर संवादमा रहेका कुलमानका विश्वासपात्र गणेश घिसिङले रास्वपासँगको एकताका लागि मिलन बिन्दुको खोजी भइरहेको बताए। कुलमानलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावमा जान उहाँहरू सहमत हुनुहुन्छ। घिसिङले भने, जनताले नयाँहरू एक हुनुपर्छ भन्ने चाहेका छन्। राष्ट्रको आवश्यकता पनि हो। हामी जति पनि लचक हुन र जुनसुकै स्थितिमा पनि मिल्न तयार रहेको भनिसकेका छौँ। रास्वपाका नेता शिशिर खनाल पनि निर्वाचन आयोगले दिएको समय सीमाभित्र मिलाउने अधिकतम प्रयास भइरहेको बताउँछन्। कुलमान र स्वर्णिमजी बीच निरन्तर कुरा भइरहेको छ। उनले भने, खासै अप्ठ्याराहरू छैनन्, राइट्स र रोलमा कसरी म्यानेज गर्ने भन्ने कुरा हो। उनीबाका नेता गणेश घिसिङ रास्वपाले निर्णय नदिएकै कारण सबै कुरा रोकिएको बताउँछन्। हामी धेरै लचक हुन तयार छौँ, तपाईँहरू कति लचक हुने भनेर सोधेका छौँ, उनले भने। तर रास्वपा सभापति रवि लामिछानेले उनेपासँग मिल्ने सम्भावना कमजोर बनेको सन्देश दिएका छन्। एउटै पार्टी बनाउन सकिएन भने चुनावमा गठबन्धन गरौँला, तर रास्वपा फुटाउने प्रयास नगर्नु भनेर उहाँले कुलमानजी लगायतलाई सन्देश पठाउनु भएको छ। रास्वपाका एक पदाधिकारीले भने।